Alright, beautiful ladies and gentlemen, नमस्ते। आज पनि म तपाईहरुलाई चाहिँ जापान रेमिट फाइनेन्सको जेआरएफ वालेट एप्लिकेसन डाउनलोड गरेर चाहिँ कसरी मेम्बर बन्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईहरुलाई थोरै जानकारी दिन चाहन्छु। आउनु सब लागौँ जापान रेमिट फाइनेन्सको जेआरएफ वालेट एप्लिकेसनबाट चाहिँ मोबाइलबाट कसरी मेम्बर बन्ने। सुरुमा चाहिँ तपाईहरुले चाहिँ यो जेआरएफ वालेट आफ्नो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ र लगइन नभइकन न्यू मेम्बरमा गएर चाहिँ तपाईहरुले चाहिँ यहाँनिर आफ्नो इमेल आइडी हान्नुभयो भने चाहिँ त्यो इमेल आइडीमा चाहिँ तपाईले इमेल आइडी हानिसकेपछि त्यसमा चाहिँ लगइनको लागि चाहिँ तपाईको इमेल आइडीमा पासवर्ड जान्छ। त्यो पासवर्ड चाहिँ हामीलाई आइसकेको छ र यो पासवर्ड चाहिँ यहाँनिर हान्नुपर्छ। यो एरोमा देखाएअनुसार यो पासवर्डको कोड चाहिँ तपाईले यता लिएर टाइप गरेर यसरी हान्नुभयो भने चाहिँ यसरी चाहिँ यो ओपन हुन्छ हैन। ओपन भइसकेपछि अब यहाँ स्ट्रङ पासवर्ड राख्नुपर्छ हैन। यो एरोमा देखाए जसरी यहाँ तपाईले स्ट्रङ पासवर्ड राख्नुभयो भने चाहिँ तपाईको चाहिँ एकदमै वालेट यो पासवर्ड किन राखेको भने वालेट ओपन गर्नको लागि। पासवर्ड सेट गरिसकेपछि नेक्स्ट गर्नुहोस् र नेक्स्ट गरिसकेपछि चाहिँ अब यो जारी कार्ड अनुसार चाहिँ तपाईहरुले चाहिँ डिटेल भर्नुपर्ने हुन्छ हैन। नाम अनि आफ्नो बर्थडेहरू चाहिँ यसरी भर्नुभयो भने अब यो यहाँनिर एउटा नेसनालिटी भनेको छ, तपाई चाहिँ नेपाल लेख्नु होला। त्यहाँ चाहिँ यहाँ चाहिँ नेपाल लेखिसकेपछि अगाडि चाहिँ तपाईले आफ्नो बर्थडे लेख्नुपर्ने हुन्छ। आफ्नो जन्ममिति लेखिसकेपछि तल माई नम्बरको अब फिमेल मेल आफूले तपाईले थाहा पाइसक्नुहुन्छ। यहाँनिर अब तपाई जारी कार्डको क्याटेगोरी के हो त्यो चाहिँ आफैले राख्नुपर्ने हुन्छ। यो माई नम्बरको ठाउँमा चाहिँ हजुरले आफ्नो my number चाहिँ राख्नुभयो भने चाहिँ यसरी चाहिँ आफ्नो my number राख्नु होला र अनि टेक अ पिक्चरमा चाहिँ माई नम्बरको चाहिँ तपाईले फोटो चाहिँ स्क्यान गरेर राख्न सक्नुहुनेछ। अगाडि र पछाडिको दुवै साइडको माई नम्बरको चाहिँ तपाईले फोटो स्क्यान गरेर फोटो खिचेर चाहिँ अपलोड गर्नुभयो भने चाहिँ यस्तो खालको एउटा इन्टरफेस खुल्छ हैन। यो चाहिँ कस्तो भने पार्ट टाइम स्टुडेन्ट हो भने चाहिँ पार्ट टाइम जब र यदि स्टुडेन्ट होइन भने चाहिँ जेनरल वर्कर गराउनु होला। त्यति गरिसकेपछि चाहिँ अगाडि बढ्छ र यहाँनिर आइडी नम्बर भनेको चाहिँ त्यो जारी कार्डको फोटोभन्दा माथिपट्टि तपाईहरुको आइडी कार्डको नम्बर हुन्छ हैन। त्यो चाहिँ यहाँनिर तपाईले टाइप गरेर चाहिँ राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि तपाईले अगाडि बढ्दै जाँदाखेरि चाहिँ किनभने त्यो अनिवार्य राख्नुपर्ने हुन्छ। अनि अगाडि नेक्स्ट गर्नुहोस् र नेक्स्ट गरिसकेपछि चाहिँ अब तपाईको जारी कार्ड इस्यु गरेको कुन हो, जापान कन्ट्री चुज गर्नुहोस् र अनि तल चाहिँ जारी कार्ड कहिले जारी गरेको मिति लेख्नु होला हैन। जारी कार्डको तलपट्टि हुन्छ र अनि तल अझ अन्तिममा चाहिँ जारी कार्ड सकिने मिति चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो लेखिसक्नुभयो भने चाहिँ तपाईँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यो खुलिसकेपछि त्यो तपाईँले चाहिँ सुरुमा चाहिँ पोस्टल कोड नम्बर हान्नुपर्ने हुन्छ। पोस्टल कोड नम्बर भनेको चाहिँ युबिन बाङ्गो रहेको छ। युबिन बाङ्गो तपाईँले हान्नु सकेपछि यो एड्रेस 1 लेखेको ठाउँमा चाहिँ तपाईँको त्यो एड्रेसमा चाहिँ यो कसैको इच्योमे सान्चोमे हैन कति छ त्यो चाहिँ यहाँनिर यो भिडियोमा देखाए अनुसार टाइप गरेर लेख्नु होला। त्यति लेखिसकेपछि तल फोन नम्बरमा चाहिँ जापानको फोन नम्बर राख्नु होला अनिवार्य रूपमा। जापानको अनि केही मिस्टेक भयो भने चाहिँ तपाईँहरूलाई हामीले यताबाट कल ब्याक गर्न पनि सजिलो हुन्छ। यो एरोमा देखाएको रिफरल कोड भनेको चाहिँ कोही साथीहरूलाई तपाईँले सेवकाई गर्नुभयो भने चाहिँ तपाईँको रिफरल कोड चाहिँ यहाँनिर हान्नुभयो भने चाहिँ तपाईँलाई 555 आउँछ। अनि त्यसपछि यो इन्टरफेस यस्तो खालको खुल्छ। इकोनोमिक सेक्सनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तलपट्टि एरोमा देखाएअनुसार त्यो ओके बटनमा तपाईँले थिच्नुपर्ने हुन्छ र त्यहाँ थिचेपछि यो यसको ठाउँमा सबै ठाउँमा टिक लगाउनु र अनि एग्री गरेपछि यो दुईवटा कार्डको अप्सन आउँछ। दुईवटै कार्डमा टिक लगाउनुहोस् र दुईवटै कार्डमा टिक लगाएपछि पिन नम्बर सेट गर्नु होला। यो पिन नम्बर सेट गर्नुको कारण चाहिँ भोलि तपाईँले यहाँ पैसा राखेपछि विथड्र गर्न पनि मिल्छ है त। त्यसपछि गो टु केवाइसी गरिसकेपछि आफ्नो जारी कार्डको फोटो यो फ्रेममा देखाएअनुसार मिलाएर तपाईँले खिच्नुपर्ने हुन्छ हैन। अगाडि र पछाडिको दुवै साइडको फोटो खिचेपछि चाहिँ यसरी चाहिँ तपाईँले यो हामीले भिडियोमा देखाए अनुसार अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि चाहिँ तपाईँले अनि यो फोटो छ यहाँ जारी कार्डको, प्रायः गरेर यहाँनिर मिस्टेक गर्नुहुन्छ हैन। यो यसलाई चाहिँ राम्रोसँग हेर्नु होला। हल्का अगाडि हात लिने लगेर चाहिँ तपाईँलाई आफूतिर जारी कार्ड फर्काएर यो फ्रेममा जसरी यहाँ भिडियोमा देखाइएको छ त्यसरी चाहिँ फोटो खिच्नुभयो भने चाहिँ सजिलो हुन्छ र तपाईँहरूको बिग्रिने छैन। अनि यो सेल्फी खिच्दा पनि प्रायः गरेर चाहिँ धेरैजनाले बिगार्नुहुन्छ। पहिला फोटो हेर्नु होला र अनि त्यहाँ फ्रेममा कस्तो भनिएको छ त्यही अनुसारले चाहिँ आफ्नो चाहिँ तपाईँले सेल्फी लिनु होला। सेल्फी लिँदाखेरि चाहिँ सकेसम्म सक्कली अनुहार चाहिँ आफूले सेल्फी लिनु होला। त्यसपछि चाहिँ अपलोड डकुमेन्ट गर्नुपर्ने हुन्छ। अपलोड डकुमेन्ट गरिसकेपछि तपाईँलाई चाहिँ एउटा कङ्ग्रेचुलेसन भनेर यस्तो खालको इन्टरफेस खुल्छ। लेटर गर्नुभयो भने सबै कुराहरू यहाँनिर देखिन्छ।
Thank you so much. यो भिडियो हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि यो भिडियो हेरिसकेपछि अवश्य पनि तपाईँहरूले जापान रिमिट फाइनेन्सको जेआरएफ वालेट एप्लिकेसन डाउनलोड गरेर मेम्बर बन्नुभयो होला भन्ने चाहिँ मैले पनि आशा गरेको छु। र यदि केही नबुझेको खण्डमा हामीले तल अफिसको फोन नम्बर पनि छोडेका छौँ, त्यहाँ फोन गर्न पनि सक्नुहुनेछ। भन्दै thank you so much यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई।